तपाईँले पनि प्रहरीमाथि जुत्ता प्रहार गर्नुभयो नि, थाहा छ तपाईँलाई?
मैले किन गरेँ? हामीले कहिले बनाएको सरकार हो यो? डिस्कर्ड जस्तो एपबाट बनाएको, हामी छैनौँ त्यसमा संलग्न। यो घुसपेटिया सरकार हो यो। उनीहरूकै जो जो छन् एनजिओ आइएनजीका दलालहरूले बनाएको सरकारहरू हो यो।
केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको यही हो तपाईँको ताल र भएन नि। त्यो सरकार दिनुहोस् न, 5 वर्ष सरकार दिनुहोस्, विकास त द्रुत गतिमा जान्छ, एकदम माथि जान्छ विकास। त्यो सरकारले
प्रधानमन्त्रीज्यूलाई लाज हुनुपर्ने हो क्या। हामी जस्तो युवाहरू त्यही रगतमा टेकेर उहाँ आज प्रधानमन्त्री हुनुभयो, त्यो पनि अस्थायी सरकारको प्रधानमन्त्री हुनुभएको। उहाँले आज त्यत्रो ठुलोसम्म ठुलो सान देखाएर बसेर हुन्छ प्रधानमन्त्रीको पदभित्र?
ए नानीहरू तल राख।
केपी ओली महेश बस्नेत जस्ताको त झोला पनि चोर्ने लगेर समातेर हाल्न सक्दैनौ, पावर छ भनेर लुकी लुकी बस्छौ, आइएनजिओ एनजिओको दलालसँग मिलेर यसरी टाँसिएर बस्छौ, अनि हामी जस्तो जेन्जीहरूको पछाडि सपोर्ट छैन भनेर लाग्न तिमीलाई त धिक्कार छ यस्तो सरकार। म यति नै भन्न चाहन्छु।
स्थिर सरकार छ हामी यो देशमा चाहिँ आर्थिक क्रान्ति खोजिदिनुहोस्, आम नेपाली चाहिँ विदेशमा जानु नपरेछ।
उहाँको कुन लेभलको सान हो यो? एउटा प्रधान न्यायाधीश जस्तो भएको मान्छे, उहाँलाई त एउटा लाजास्पद हो। मलाई त लाज लाग्यो उहाँलाई प्रधानमन्त्री भन्न। यस्ता युवाहरूलाई चाहिँ उहाँले र सडकमा ल्याएर कुटपिट गरेर लछार पछार गर्न सक्ने यति नै दम छ प्रधानमन्त्रीमा भने भ्रष्टाचारी अनि जति ती निर्दोष भाइ बहिनीहरूलाई मारेको छ ती हत्यारालाई लगेर चढाउन सकेपछि प्रधानमन्त्री हो क्या।
तपाईँले पनि प्रहरीमाथि जुत्ता प्रहार गर्नुभयो नि, थाहा छ तपाईँलाई?
मैले किन गरेँ त? ल प्रश्न दिनुहोस् न त।
किन गर्नुभयो? किन गर्नु?
मैले त्यहाँनिर एकजना भाइलाई घाइते भयो, घाइते भाइ हुनुहुन्छ, हामीलाई बाहिर निस्किन दिनुहोस्, गाह्रो भयो। कहाँ थियौँ हामी? पब्लिक प्राइभेट प्रोपर्टीमा थियौँ। अर्काको होटलमा गएर प्रहरीले ठेल्दै ठेल्दै जस्तै अब यो दोकान छ यहाँभित्र गएर हामी झगडा गर्न पाइन्छ? त्यो हाम्रो नैतिकताले दिन्छ? प्रहरीले लगेर हामीलाई प्राइभेट प्रोपर्टीमा ठेलिसकेपछि यहाँ निस्किन दिनुहोस्, उहाँहरूलाई गाह्रो भयो भन्दाखेरि जान नदिइसकेपछि मलाई जता पाए त्यति पक्रेर प्रहरीले ढकेलेर पछाडि ल्याउनु भयो, अनि मलाई गाह्रो भएर मलाई निस्किन दिनु भनेर मैले आक्रोशमा गरेको। उहाँको को हो म? उहाँहरूको कोही हो म? मैले केही तोडफोड गरेको छु? मेरो आफ्नो जिउमाथि उहाँलाई छुन पाउने अधिकार कसले दियो प्रहरीलाई?
भनेपछि तपाईँका संवेदनशील अङ्गहरूतिर पनि
मलाई जता पाए त्यतै यसरी घचेर्दै ल्याइरहेको थियो पुरुष प्रहरीले।
हजुर।
कसले दियो तिनीहरूलाई अधिकार? मलाई यहाँ ठेल्ने यता छुने अधिकार? भ्रष्टाचारी र ज्यानमारालाई चाहिँ लगेर थुन न हिम्मत छ भने हौ। केपी ओली महेश बस्नेत जस्ताको त झोला पनि चोर्ने लगेर समातेर हाल्न सक्दैनौ, पावर छ भनेर लुकी लुकी बस्छौ, आइएनजिओ एनजिओको दलालसँग मिलेर यसरी टाँसिएर बस्छौ, अनि हामी जस्तो जेन्जीहरूको पछाडि सपोर्ट छैन भनेर लाग्न तिमीलाई त धिक्कार छ यस्तो सरकारमा। युवाहरूलाई चाहिँ उहाँले र सडकमा ल्याएर कुटपिट गरेर लछार पछार गर्न सक्ने यति नै दम छ प्रधानमन्त्रीमा भने भ्रष्टाचारी अनि जति ती निर्दोष भाइ बहिनीहरूलाई मारेको छ ती हत्यारालाई लगेर चढाउन सकेपछि प्रधानमन्त्री हो क्या।
धरपकडलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? प्रधानमन्त्री कार्यालय छिर्न आउनु भएको रोकियो।
आज चाहिँ हामी शान्तिपूर्वक मात्रै गरेको थियौँ। हामी सिंहदरबार गएर, म त बोल्न पनि सकिरहेको छुइनँ, अघि धेरै चिच्याएर मलाई गाह्रो भइरहेछ। हामी चाहिँ शान्तिपूर्वक मात्रै यहाँ रोडमा बसेका थियौँ। हाम्रो जति पनि मागहरू छ ती मागलाई संस्थागत होस् भनेर ती मागहरू लिएर सिंहदरबार जाने हाम्रो मिराज भाइसँग म कन्ट्याक्ट भएर आएको थिएँ यहाँनिर। उहाँले एक महिनादेखि समय लिइसक्दाखेरि पनि प्रधानमन्त्रीले हामीलाई भेट्न नचाहने कुरा के हो त? हाम्रो यत्रो उहाँ प्रधानमन्त्री भनेको ती सडकको रगतहरू बोकेर बनेको प्रधानमन्त्री हो क्या उहाँ। आज युवाहरूलाई यस्तो दुःख पार्दाखेरि उहाँ पन्चिन सक्नुहुन्न, त्यो उहाँको एकदमै नकारात्मक पक्ष हो। आज युवाहरू हामी यसरी सडकमा उभे, अब हत्यारालाई उहाँहरूले पक्रेर जेलमा लाग्न सक्नु भएको छैन, अब भ्रष्टाचारीहरूलाई थुन्न सक्नु भएको छैन। हामी जस्ता निर्दोष जति पनि जेन्जी भाइ बहिनीहरू छौँ, अनि हामीलाई चाहिँ लछार पछार पारेर अघि भर्खर पनि तपाईँहरूले देख्नुभयो होला, त्यहाँनिर एकजना भाइ घाइते हुनुहुन्थ्यो, उहाँलाई निस्किन दिनुहोस् गाह्रो भयो भन्दा पनि हामीलाई प्रहरीले जबरजस्ती ठेलेर म माथि पनि कुटपिट जस्तो गरिरहेको थियो प्रहरीले त्यहाँनिर।
हो, तपाईँ त झन्डै ढल्नु पनि भएको थियो होइन?
हजुर, मलाई ढलाइदिरहेको थियो त्यहाँनिर प्रहरीले, तपाईँ त्यति समातेर यसरी त्यो के गर्न खोजेको?
तपाईँमाथि दुर्व्यवहार गरेको थियो र प्रहरीले?
प्रहरी तपाईँहरूले देख्नु नै भएको छ नि, मैले बोल्नै पर्दैन, तपाईँले खिच्नु पनि भएको होला, मिडियामा हेर्नु होला। हामीले चाहिँ यहाँबाट हामीलाई बाहिर त्यो भनेको अर्काको प्राइभेट प्रोपर्टी थियो, होटेलभित्र हामीलाई ठेल्दै ठेल्दै प्रहरीले लगेर प्राइभेट प्रोपर्टीभित्र अरूको त्यहाँनिर यताउति केही झडप सडप भएको भने प्रहरीले जिम्मा लिन्छ त, त्यो अर्काको प्राइभेट प्रोपर्टीमा गएर हामीले त्यसरी गर्न मिल्दैन नि त। अब लग्ने नै हो भने हामीलाई सिंहदरबार लानुहोस्, सरकारी प्रोपर्टीमा हामी जान्छौँ, त्यहाँनिर बसेर हाम्रो मागहरू भन्छ। हामी तोडफोड गर्न पनि आएका होइनौँ, न हामी झडप गर्न आएका हौँ, हामी एउटा माग लिएर मात्रै अगाडि गएको थियौँ। तर त्यहाँनिर हामीलाई दुर्व्यवहार गर्नुभयो, ढकेल्नु भयो। अहिले म मजाले बोल्न पनि सकिरहेको छुइनँ, त्यही भएर म यति नै भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई लाज हुनुपर्ने हो क्या। हामी जस्तो युवाहरू त्यही रगतमा टेकेर उहाँ आज प्रधानमन्त्री हुनुभयो, त्यो पनि अस्थायी सरकारको प्रधानमन्त्री हुनुभएको। उहाँले आज त्यत्रो ठुलोसम्म ठुलो सान देखाएर बसेर हुन्छ प्रधानमन्त्रीको पदभित्र?
ए नानीहरू तल राख न।
उहाँको कुन लेभलको सान हो यो? एउटा प्रधान न्यायाधीश जस्तो भएको मान्छे, उहाँलाई त एउटा लाजास्पद हो। मलाई त लाज लाग्यो उहाँलाई प्रधानमन्त्री भन्न। यस्ता युवाहरूलाई चाहिँ उहाँले र सडकमा ल्याएर कुटपिट गरेर लछार पछार गर्न सक्ने यति नै दम छ प्रधानमन्त्रीमा भने भ्रष्टाचारी अनि जति ती निर्दोष भाइ बहिनीहरूलाई मारेको छ ती हत्यारालाई लगेर चढाउन सकेपछि प्रधानमन्त्री हो क्या। अनि हामीलाई चाहिँ लछार पछार पार्ने यहाँनिर।
त तपाईँहरूकै सरकार हो नि त फेरि।
हामीले कहिले बनाएको सरकार हो यो? डिस्कर्ट जस्तो एपबाट बनाएको, हामी छैनौँ त्यसमा संलग्न। यो घुसपेटिया सरकार हो यो। उनीहरूकै जो जो छन् एनजिओ आइएनजीका दलालहरूले बनाएको सरकारहरू हो यो।
तपाईँले पनि प्रहरीमाथि जुत्ता प्रहार गर्नुभयो नि, थाहा छ तपाईँले?
मैले किन गरेँ त? ल प्रश्न दिनुहोस् न त।
किन गर्नुभयो? किन गर्नु?
मैले त्यहाँनिर एकजना भाइलाई घाइते भयो, घाइते भाइ हुनुहुन्छ, हामीलाई बाहिर निस्किन दिनुहोस्, गाह्रो भयो। कहाँ थियौँ हामी? पब्लिक प्राइभेट प्रोपर्टीमा थियौँ। अर्काको होटलमा गएर प्रहरीले ठेल्दा ठेल्दा जस्तै अब यो दोकान छ यहाँभित्र गएर हामी झगडा गर्न पाइन्छ? त्यो हाम्रो नैतिकताले दिन्छ? प्रहरीले लगेर हामीलाई प्राइभेट प्रोपर्टीमा ठेलिसकेपछि यहाँ निस्किन दिनुहोस्, उहाँहरूलाई गाह्रो भयो भन्दाखेरि जान नदिइसकेपछि मलाई जता पाए त्यतै पक्रेर प्रहरीले ढकेलेर पछाडि ल्याउनु भयो। अनि मलाई गाह्रो भएर मलाई निस्किन दिनु भनेर मैले आक्रोशमा गरेको। उहाँको को हो म? उहाँहरूको कोही हो म? मैले केही तोडफोड गरेको छु? मेरो आफ्नो जिउमाथि उहाँलाई छुन पाउने अधिकार कसले दियो प्रहरीलाई?
भनेपछि तपाईँका संवेदनशील अङ्गहरूतिर पनि
मलाई जता पाए त्यतै यसरी घचेर्दै ल्याइरहेको थियो पुरुष प्रहरीले।
हजुर।
कसले दियो तिनीहरूलाई अधिकार? मलाई यहाँ ठेल्ने त छुने अधिकार कसले दियो? प्रधानमन्त्री के लाजले बसेको त्यो पदमा?
अब के प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हो कि के हो तपाईँहरूको?
राजीनामा हामीले किन मागिराख्ने? अब इज्जतै छैन भने राजीनामा नदिएसँग अरू के विकल्प छ र उसको? यत्र घाइतेहरू जति छन् ती घाइतेलाई ठेलठाल पार्न प्रहरी खटाएको छ। हामी जस्ता निर्दोष जेन्जीलाई ठेलठाल पार्नलाई प्रहरी खटाएको छ। भ्रष्टाचारी र ज्यानमारालाई चाहिँ लगेर थुन न हिम्मत छ भने हौ, केपी ओली महेश बस्नेत जस्ताको त झोला पनि चोर्ने लगेर समातेर हाल्न सक्दैनौ, पावर छ भनेर लुकी लुकी बस्छौ, आइएनजिओ एनजिओको दलालसँग मिलेर यसरी टाँसिएर बस्छौ। अनि हामी जस्ता जेन्जीहरूको पछाडि सपोर्ट छैन भनेर लाग्न तिमीलाई त धिक्कार छ यस्तो सरकार। म यति नै भन्न चाहन्छु।
हामीले स्थिर सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोज्यौँ, आम नेपाली चाहिँ विदेशमा जानु नपरेको भन्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको यही हो तपाईँको ताल। र भएन नि, स्थिर सरकार दिनुहोस् न, 5 वर्ष सरकार दिनुहोस्, विकास त द्रुत गतिमा जान्छ, एकदम माथि जान्छ विकास। स्थिर सरकारै नभएर यत्रो ठुलो समस्या भएको हो, मान्छेको जीवनस्तर बढ्छ
जस्तै मिराजी, तपाईँको क्लियर धारणा चाहिँ चुनावमा नजाओस् भन्ने हो।
होइन। चुनाव भन्ने त सामान्य कुरा, म एकदम नर्मल मान्छे, न नेता न मन्त्री न केही, मलाई केही हुने छैन। मेरो खालि माग भनेको देश विकास होस् भन्ने हो। चुनाव भन्ने कुरा सेकेन्डरी कुरा हो। देशमा जुन चाहिँ मूलभूत कुरा चाहिन्छ, स्थिर सरकार चाहिन्छ, त्यो छैन। 5 वर्ष सरकार दिनुहोस् न, यति मात्रै होइन। यी बाहेक
यो अवस्थामा चुनावमा जान सकिँदैन भन्ने कुरा हो।
यो अवस्थामा चुनाव त कन्सिडर गर्नै हुँदैन। हामीले त्यसलाई चाहिँ विकल्प मान्न थाल्यौँ भने हामी छोडिदिउँ, विदेश जाउँ। अब यत्र मान्छे मरे, विदेश भए, घाइते भए, अङ्गभङ्ग भए, हामीसँग कतिजना घाइते हुनुभएको छ। एउटा हात यसरी माथि जाँदैन, कसैको चाहिँ घाँटी तलबाट ज्यानै चल्दैन, देखेर आएको छु, हेरेर आएको छु, दुःख देखेर आएको छु। उहाँहरूलाई गएर म के जवाब दिनु? उहाँहरूले मलाई सोध्नुहुन्छ के भइरहेको छ। तर सरकारले फेरि कुरा सुन्नलाई यस्तो दिक्क मान्दैन, हामीलाई धकालेर आज हिँडाइरहेको छ, हेर्नु पसिना टप टप छुइरहेको छ। पढे लेखे सब
आजको घटना र कन्टेक्ट कहाँबाट सुरु भयो? आज तपाईँले मागपत्र बुझाउन जानुभयो सिंहदरबार, होइन? आजको कुरा
हामीलाई जानै दिनु भएन। एउटा त न टाइम दिनुहुन्छ, कुरा सुनिदिनु भयो। जसले चाहिँ निर्वाचनको गुणगान गाउँछ, ल जम हजुर निर्वाचनमा भन्ने, उहाँको कुरा चाहिँ सुनिदिने। अनि हामी चाहिँ होइन, निर्वाचन त ठिक होइन नि त, खासमा जनताले खोजे त निर्वाचन, नेता मन्त्री कसले खोजे होला, उनीहरूलाई हुनु पर्यो होला, खोजे होला नि। आम जनतालाई निर्वाचनमा के हो? देश विकास भयो भने त फरक पर्छ त, पर्दैन नि। हामीले खोजेको देश विकास हो, निर्वाचन खोजेको होइन। 4 वर्ष 5 वर्ष सरकार टिक्ने त्यस्तो खालको चाहिँ उहाँले प्रावधान मिलाइदिनु भयो, प्रत्यक्ष निर्वाचित होस् अथवा स्थिर सरकार मिलाइदिनु भइसकेपछि हामी जान तयार हो।
अहिलेको
तर कुन मुख देखाएर चाहिँ हामी युवा जानु निर्वाचनमा? म त जाँदिनँ है, म चाहिँ फेरि छोडेर जान्छु, मेरो खालि सेफ ल्यान्ड मात्र गरे पुग्यो, देश बनेपछि।
यस्तो भइरहेछ अहिलेको सरकारले के चाहिँ गर्नुपर्छ? सुशीला नेतृत्वको सरकारले के के गर्नु सक्छ?
हाम्रो माग तपाईँको 9 बुँदे माग छ, एकदम यो नेपाली जनताको लागि नै भएको माग हो। यी मागहरू पुरा गरिदिनु पर्यो हामीलाई चाहिँ। अब भनौँ न, अहिले त के भइरहेको भन्दाखेरि जेन्जी भन्ने चाहिँ एउटा जिस्काउने टर्म भइसक्यो कि, तर त्यो त होइन नि त। हामी त भनौँ न जेनवाईकै छोराछोरी हुम्ला, नाति नातिना हुम्ला, जेन एक्सको, हामी त नर्मल युवा हौँ है। हामीले देशमा केही होस् भन्ने मात्र चाहन्छौँ। 25 वर्ष भए मलाई कति विदेश जाने प्रेसर आयो, नै म देशमै गर्छु भन्ने, व्यवसाय गरेँ के गरेँ ठिकठाक चल्यो, तर कतिसम्म चाहिँ त्यहाँ सहुलियत हुन सक्छ त्यो केही पनि छैन। अनि नयाँ अन्टरप्रेन्योरलाई होइन, नयाँ उद्यमी युवालाई चाहिँ केही छैन। देशमा बस्ने कुनै खालको पनि एउटा आधार त हुनु पर्यो नि त। मैले पढेको अनुसार चाहिँ मेरो पे हुनु पर्यो होइन। कति सजिलो अप्सन छ अहिले, हेर्नुहोस् न, 25 लाख तिर्यो, विदेश गयो, सेटल्ड, सेक्युरिटी होइन, हेल्थ, एजुकेसन सबै सेटल्ड। हाम्रो देशमा के छ? यति यति दुःख गर्नु छ, बिहानदेखि बेलुकासम्म यति पढ्नु छ, सब गर्नु छ। हामीले त यहाँबाट उत्पादन गर्छौँ, राम्रो राम्रो ब्रेन दिमाग उत्पादन गर्छौँ, त्यसपछि पठाइदिन्छौँ विदेश। अनि यो तरिकामा विदेशमै गएर सबजना मान्छे बसिसकेपछि, नयाँ युवा बसिसकेपछि नेपालको दोस्रो पुस्ता कसरी हुन्छ? आज यदि हामी सबै नेपाली सङ्गठित भएनौँ भने तपाईँको हेर्नुहोस् है, तपाईँको महिनामा चाहिँ 65,000 युवा चाहिँ विदेश जान्छ।
वर्षमा कति होला र यो रेट अब यो आन्दोलनपछि अब चाहिँ जुन तपाईँको आर्थिक रूपमा चाहिँ हाम्रो देश भनौँ न फरेन इन्भेस्टमेन्ट आउन पनि इन्भेस्टरहरू डराइरहेका छन् कि यस्तो अस्थिर अवस्था छ, उनको माइन्ड स्थिर सरकार, यस्तो अवस्थामा म कसरी नेपालमा चाहिँ लगानी गरौँ, यो अवस्था सेक्युरिटी दिनु पर्यो।
जस्तै मिराजी, तपाईँ आफै एन्टरप्रेनर हुनुहुन्छ, युथ हुनुहुन्छ, राम्रो भिजन पनि बोक्नुहुन्छ, तर तपाईँलाई लाग्छ अहिले सरकार जुन अवस्थामा छ, यो सरकारले चुनाव गराउन सकेन, यदि दलहरूलाई एक ठाउँमा ल्याउन सकेन, सदन चल्न सकेन भने यो देश राम्रो गतिमा जाला, झन् भड्कालोमा जाला जस्तो लाग्दैन?
अब यो त यसो तपाईँको
यसमा चाहिँ हामी भन्न चाहन्छौँ कि तपाईँले भन्दैन अनि उहाँतिर आउनु, तपाईँलाई
अनि अब उसले विकेशलाई पनि दिनु पर्यो।
यस्तो
एकैछिन भइहाल्यो,
एकैछिन।
अब एउटा कुरा पर्खिनुहोस् के भयो भन्दाखेरि निर्वाचन गराउनु पर्छ वैधानिकता दिनलाई हो, तर आन्दोलनको मर्म पनि बुझिदिनु पर्यो कि।
एकैछिन।
भनौँ न यत्रा बुढाबुढी मारिएका छन्, अङ्ग भङ्ग भएका छन्, हामीले शहीद मात्र नगर्नु, घाइते जो चाहिँ सुतिरहेको छ यहाँ घाँटीबाट तल ज्यान चल्दैन, मैले देखेर आएको छु। अनि नमस्ते भन्दाखेरि उहाँले यति भनौँ न त्यो खुसी भएर भन्नु कि के भएर उहाँले नमस्ते भन्नु, त्यो देख्दाखेरि मलाई रुनै मन लाग्यो। त्यस्तो अवस्था चाहिँ हाम्रो सुशीलाजीले देख्नु भएको छ कि छैन? देशलाई केही न केही त प्लिज दिनुहोस्, सुनिदिनुहोस् न कुरा, नराम्रो कुरा त गरेको होइन नि त।
डिस्कर्डबाट तपाईँले चुज गरे होइन भने अचम्म त त्यहाँ हामीलाई लागिरहेको क्या, जेन्जीले चुज गर्यो, तपाईँले डिस्कर्ड चलाउनु
होइन होइन, सुन्नुहोस् न, म होइन, सुन्नुहोस् न, यो हाइज्याक भएको डिस्कर्ड मैले युज गर्न पनि सक्छु, मलाई डिस्कर्ड चलाउन पनि आउँदैन कहिले, त्यो कुरामा नजाउँ। हामीले खालि मागेको चाहिँ सुशासन हो देशमा, त्यति हो। अब यति भन्दै चाहिँ मेरो कुरा चाहिँ म यहाँ अन्त्याउँछु है, मेरो कुरा यति हो, म फेरि आउँछु, हामी फेरि आउँछौँ।
मिराजी, तपाईँले छ नि
आजको यो धरपकडलाई, आज यो प्रहरीको ज्यादतीलाई तपाईँहरूले कसरी लिनुहुन्छ?
प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या।
आजको नम्बर भन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देशले 100, 200, 400 हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि तपाईँहरूले। तपाईँले भन्नुभयो अघि माइकिङमा तपाईँहरूले समय
मैले त
उहाँको स्वकीय
लिनुपर्छ, तपाईँ जानकारी लिनुपर्छ भन्नुभयो तपाईँहरूले।
ए ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन, अनि म के गरौँ?
सचिवले ब्लक गरिदिएपछि फोनै नउठाएपछि के हुन्छ?
अनुमति दिनु तपाईँले भेट्ने।
अनुमति नै दिनु भएन।
त्यो
उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनुहुन्न, कहिले के। अब मैले निर्वाचन हुँदैन, योभन्दा त बेटर त सुरुमा तपाईँले यसै माग पुरा गर्नुपर्छ भनेर उहाँ आत्तिनु भयो कि के मलाई थाहा भएन। तर मैले एक महिनाभन्दा बेसीदेखि टाइम मागिरहेको छु। मैले लास्ट टाइम उहाँलाई भेटेको भनेको त्रिपक्षीय वार्तामा हो। मैले माग पुरा गर्नुहोस्, निर्वाचन त गर्छौँ, त्यसपछि अर्थपूर्ण निर्वाचन गरौँ, मैले त्यतिखेर नै भनेको थिएँ, त्यसमा आज पनि उभिरहेको छु।
प्रधानमन्त्री र गृहमन्त्री बारेमा जुन विगत बाहिर निकाल्नु भयो नि भिडियो, त्यो कतिको सत्यता छ?
यो प्रहरीको धरपकडलाई चाहिँ कसरी लिनुहुन्छ? प्रहरीको दमनलाई चाहिँ?
होइन, त्यो सुन्नुहोस् न, त्यो अब त्यो कुरा भनेको चाहिँ त्यो भित्रैको कुरा के कसो हो त्यो मलाई थाहा भएन। म यहाँ एउटा नर्मल नागरिकको हिसाबमा देशमा सुशासन कायम होस् भनेर आएको, म त्यहाँभन्दा केही भन्न चाहन्न। म भोलि आफ्नो बाटो लाग्छु, देशले चाहिँ सेफ ल्यान्ड हुनु पर्यो, आन्दोलनबाट सेफ ल्यान्ड हुनु पर्यो। म भोलि आफ्नो बाटो लाग्छु, मलाई अरू केही चाहिएको छैन।
त्यसमा तपाईँले अब के गर्नुहुन्छ?
यो पसिना बगाएर सब गरेर दुःख गरेर मैले देशको लागि मलाई के पनि चाहिएको छैन।
तपाईँले प्रधानमन्त्रीलाई भेट्नै पाउनु भएको भइरहेको छैन, तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? कसरी भेट्नुहुन्छ उहाँलाई?
उहाँलाई फेरि भोलि भेट्न आउँछौँ, भोलि यहाँभन्दा दोब्बर चाहिँ मान्छेहरूले समर्थन गर्नु होला हामीलाई, पछि तेब्बरले गर्नु होला, त्योभन्दा पछि 4 टाइम्स बेसीले गर्नु होला।
धरपकड भयो आज।
त्यो तरिकामा चाहिँ हाम्रो यो लडाइँ रोकिँदैन, निर्वाचनको लागि मात्र होइन।
प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै सङ्ख्या चाहिन्छ।
आवाज चाहिँ सुन्नु पर्यो,
भेट्नको लागि होइन, हामी हाम्रो माग चाहिँ उहाँले सुनिदिनु
हजुर, के भन्नुभयो?
प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै
आवाज सुन्नु पर्यो।
पर्यो, सुनवाई गरिदिनु पर्यो।
सङ्ख्या चाहिन्छ र?
होइन, उहाँले सुन्दै नसुन्नु भएपछि त के गर्नु, सङ्ख्या नै चाहिएला नि त त्यसपछि, होइन?
प्रधानमन्त्रीको भेट मात्र ठुलो कुरा होइन क्या, त्यहाँ
भेटेर माग सम्बोधन
प्रधानमन्त्रीको
माग सम्बोधन
हुनुपर्छ।
औचित्यमाथि हामी प्रश्न उठाइरहेको छौँ कि
हुनु पर्यो भन्ने ठुलो कुरा। तपाईँले खासमा गर्न खोजेको चाहिँ के हो?
अब हामी पत्रकार सम्मेलन गर्छौँ होइन, अहिलेलाई चाहिँ भयो है, यो बाटो पनि जाम भयो है,
यो के हो? यो के हो मिराजी? यो के हो भइरहेको, के भइरहेको भन्नु
होइन, यस्तो भयो, हाम्रो कुरा सुनिदिनु पर्यो, देशमा सुशासन आउनु पर्यो। हामीले मागेको 5 वर्ष सरकार, देशमा आर्थिक क्रान्ति यही होस् भनेर ल्याएको, उहाँको म्यान्डेट त चुनाव मात्र गराउने होइन नि। कुरा सुनिदिनुहोस् न, मलाई त एक महिना भयो उहाँलाई भेट्नु पनि भएको छैन। मैले त्रिपक्षीय बैठकमा चाहिँ निर्वाचन हाम्रो चाहिँ माग होइन, गर्नुपर्छ निर्वाचन हो, तर अर्थपूर्ण गर्नुपर्छ। अहिले सुन्दै भन्नु अस्तव्यस्त भयो, यसको लागि हामी धेरै माफी माग्न चाहन्छौँ, तर उपाय भएन, यसको लागि उठ्नै पर्ने अवस्था छ।
त मिराजी? आज देख्नुभयो नि सडक अस्तव्यस्त भयो।
म सब छोडेर आएको छु, हेर्नुहोस् है, मलाई
तपाईँले बनाएको सरकारले तपाईँलाई किन सुनेन मिराजी?
तुरन्त राजीनामा दिनुपर्छ। सुशीला कार्कीले जेन्जीको माग पुरा गर्न सक्नु भइरहेको छैन,
होइन, ठिक छ, ठिक छ, हाम्रो भयो, हामीले कुरा राख्यौँ, हामी फेरि आउनेछौँ, झन् बलियो भएर आउनेछौँ। देशमा सुशासन चाहियो, त्यति कुरा हो, त्यति कुरा हो। हामी बाँकी पत्रकार
यो गाडी खाली दियो जस्तो लाग्छ।
बाटो जाम भयो। अब छोड्दा भयो त यार, पछि पत्रकार सम्मेलन गर्छौँ हामीहरू, अहिलेलाई एकछिन छोडिदिउँ न, बाटो जाम भयो कि अब।
पछि पछि गर्छौँ।
हामीले शान्तिपूर्वक आफ्ना मागहरू राखेर प्रधानमन्त्री समक्ष भेट्छौँ भन्दाखेरि आज हामीलाई यसरी सडकमा ल्याएर लछार पछार पारेर कुटपिट गर्ने कस्तो सरकार हो यो? मलाई महिनामा